मान्य सदस्य केलाई बोल्न खोज्दै हुन्छ? एकैछिन वक्ता मान्य सदस्य बस्नुहोस्। केमा बोल्न खोज्दै हुन्छ पहिला त्यो राख्नुहोस्, विषयमा बोल्नुहोस् मान्यज्यू।
सडकको बारेमा नबोल्ने त के आकाश र धरतीको बारेमा बोल्ने? सिधा कुरा नि। सडकको बारेमा बोलिरहेको छु कि सडकको अवस्था नेपालको इतिहासमा सबभन्दा खराब छ। त्यो के को विनियोजन हो?
कहाँ हिरासतभित्र बसेर निर्देशन दिइरहेछन् भन्ने सूचना आइरहेछ।
त्यही डनले दिन्छ त्यसो त।
डाक्टर साहब, नेताहरू गैर जिम्मेवार बने, जनताका कुरा सुनेनन्, देश अस्तव्यस्त पारे, सबैले आफ्ना परिवारजनलाई पाले, हुर्काए, अगाडि बढाए। अब संसदको अवस्था त्यस्तो छ। रास्वपाले लगाएको आरोप हो, फेरि मैले लगाएको होइन। अस्तव्यस्त देश कसले र कसरी पार्यो डाक्टर साहब?
अब 21 जना त उनीहरू पनि हुन्, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि, जो सती प्रथा नेपालमा उहिले गइसक्यो, तर त्यही पनि एउटा एक थान रवि लामिछानेको लागि 20 थान सांसदहरू सतीपथ गइरहेछन् अहिले। हेर्नुहोस्, जेलमा परेका छन्, पूर्वपक्षलाई थुना छ, मुद्दा चल्दैछ, अदालतको कुरा हो, न्यायालयले गरेर न्यायालयको कुरालाई ल्याएर संसदमा कुरा गरेर हुन्छ। अब त्यसलाई यसरी थुनु भनेर यसलाई पनि थुन भनेर भएन नि त, भ्याउदो झार्ने पुगेको छैन। तिमीहरू चाहिँ सरकारमा नजाऊ झन् जनताले भनेकै थिए, तिमीहरू सरकार जाने म्यान्डेट दिएको होइन, तिमीहरू वाच डग भएर बस्छ, 84मा गएर प्रधानमन्त्री हौ भनेर भनेको कुरा हतार लाग्यो। मलाई त्यही केटी चाहिन्छ भनेर यस्तो उसलाई गृहमन्त्री चाहिएको चाहिए भयो, आखिरीमा गएर चुनाव गएर सक्यो भन्ने गफ दिनु त हो नि।
हिलो सफा गर्न गएको
त्यस्ता गफ दिने त हाम्रो गाउँतिरका भाँटहरूले पनि गफ दिन्छन्। ठ्याक्कै हाम्रो गाउँको भाँट जमानामा आउँथे, यसो गीत गाउँथे मिठो गरेर मान्छेले यसो 10-50 पैसा दिन्थे। यो भाँटलाई चाहिँ पैसा होइन भोट दिए, यति नै फरक हो। हाम्रो गाउँतिर पैसा दिन्थे भाँटलाई, किन ऊ चुनाव उठेको हुँदैन, तर मिठो कुरा गर्थ्यो। अनि हामी पछि पछि जान्थ्यौँ, उसको घर अलिक धनधनी घरमा चाहिँ जान्थ्यो, त धनधनी घरमा जान्थ्यो। अब यहाँ पनि यिनीहरू पनि के गरे अलिक सहर सहर मात्रै पसे, गाउँतिर कहीँ जितेको छैन। ठ्याक्कै त्यो भाँटभन्दा यिनीहरू केही फरक, भाँटलाई हामी पैसा दिन्थ्यौँ, यिनीहरू जनताले झुक्केर भोट दिए। त्यसबाहेक केही छ त? कुनै लक्षण पाटो लगायो, कसको डिएसपीको बढुवाको बारेमा सबभन्दा सिनियरलाई हुन दिएन, किनभनेदेखि कमिसन पाइएन भनेपछि त्यो त गइगयो। प्रधानमन्त्री जस्तो मान्छेलाई रविको बारेमा केही छैन भन्ने भन्न लगायो प्रचण्डलाई,
महानधिवक्ता प्रयोग गरेको नि,
महानेता प्रयोग गरे, यी सबै गरिसके के देख्यो भनेदेखि यो तिनीहरूले त्यहाँ गरेको नि उपद्रव गर्यो, त्यसलाई भन्छ संसदभित्र राष्ट्रिय स्वतन्त्र पार्टीले गरेकोलाई राजनीतिक संस्कार भन्दैन, त्यसलाई उपद्रव भन्छु म चाहिँ। उपद्रव गर्न आएका हुन्, गरून्, सती जान आएका छन्, सती जाउन्। किनभने मैले किन सती जान्छन् भनेको त रवि त गेल भैँस पाइमे पडुसहित भइगयो भन्छ नि, र ऊ भैँस हो भने पडु भनेको यी 20 जना हो नि, सबैलाई सँगसँगै लिएर जाने डुब्दैछ, आफू डुब्दाखेरि सबैलाई डुब्दैछ। कम्तीमा म अहिले निलम्बनमा परेको छु, संसदीय दलको नेता छोड्ने अथवा पार्टी अध्यक्ष छोड्ने, अर्को तपाईँहरू गर्नुहोस्,
कहाँ हिरासतभित्र बसेर निर्देशन दिइरहेछन् भन्ने सूचना आइरहेछ।
त्यही डनले दिन्छ त्यसो त भन्छ छ नि त। कोही कोही डनहरू थिए, त्यो एउटा सुब्रत बिनी भन्ने डन थियो झुम्कामा जेलमा, त्यो डनको प्रवृत्ति हो त।
संसदीय दलको नेता फेर्न सकेको छैन रास्वपा। त्यसो भए त
त्यही भएर त भन्छु, त्यही भएर त डन उसले विरोध गर्नेलाई देखिन सक्ने, मुकुल ढकाललाई त्यस्तै गरे, अर्को एउटा श्रेष्ठ समानुपातिक घटाइ छाडे, जसले जहाँ जहाँ उसले खाएको कुरा थाहा पाउने भयो, थाहा पाउनेलाई उसले ठिक लाग्यो। हुँदा हुँदा ड्राइभरको कुरा पनि आयो यहाँ, हुन त अब आफ्नै कुरा के होला भगवान् जाने, त्यो हामीले त चर्चा हुन्छ नि त। रवि नटवरलाल प्रवृत्तिका क्या, नटवरलाल आफै त होइनन्, न ऊभन्दा धेरै जान्ने छ नटवरलाल त, तर नटवरलाल प्रवृत्ति चाहिँ उसले देखाएकै हुन्। त्यही भएर मैले ऊ नाउँ टिना हिरो राखिदिएको छु। अब टिना हिरोको पार्टीको बारेमा मलाई विश्लेषण गरेर नलाउनुहोस्, डाक्टर सुरेन्द्र केसी त थालिसक्नु, म गर्दिनँ त्यो बारेमा कुरा भन्ने, तपाईँहरूसँग भने सुने म बुद्धि।
तपाईँले टिना हिरो भन्नुभयो नि, नटवरलाल भन्नुभयो नि, सुन्दा नमिठो सुनिन्छ डाक्टर साहब। एउटा कमेन्ट बनाऊ सुनाऊ, किनभने आम सञ्चार माध्यमबाटै त्यो कमेन्टको खण्डन यहाँले गर्नुभयो भने मजा आउला।
हजुर
हिजो अस्तिसम्म डाक्टर विजय मिश्रका कुरा राम्रा लाग्थ्यो, मन पर्थ्यो, अहिले यो डाक्टरको खुस्किएछ, हाम्रो रविलाई टिना हिरो भनेर यस्तो देख्यो, यसले यही बुढाको नेताहरूको यो पनि झोले भएछ।
झोले त अब यसो तपाईँले एउटा कुरा भनिदिउँ, टिना हिरो भनेको उसलाई अर्थ थाहा छैन, तराईको मान्छेले लेखेको भए चाहिँ थाहा हुन्छ। टिना हिरो भनेको के त भन्दा तराईतिर यसो सहर अलिकति पसेको हुन्छ, अनि म धेरै जान्ने भनेर गाउँमा गएर गफ दिन्छ, नलेज त केही हुँदैन, अनि गफ दिन्छ। किनभने यिनले पनि त्यही टेलिभिजनमा त्यही गफ दिए, अनि त्यो गफ दिने अनि मान्छेले अँ राम्रै रहेछ ओ ओ भन्ने भनिदिने गाउँको मान्छेहरूले, कहिले सहर नपसेको मान्छेहरूले।
रविजीलाई गलत भन्न पाइएन भनेर भनेको होला नि त त्यो कमेन्टको सार त।
त्यही त त्यो त उनी आफै त्यो कमेन्टले उनको आफ्नै कति हैसियत छ भने थाहा हुन्छ क्या। मैले भन्नै परेन, ओ झोले होइन महाझोले भन्नु नि त्यसो भए त।
उनी रविको झोले बनेका हुन् त त्यसो भए।
सती गएको भनिहालेँ नि मैले, ती पनि अब ती सँगसँगै सती जाने भए, अब सती गएका छन्। रवि मलाई बरु एकजना राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सदस्य जसको नाउँ मलाई थाहा छैन तर केस राम्रोसँग फुलेको थियो, सेतो फुलेको थियो, टेलिभिजन एउटा अन्तर्वार्ता दिएको थियो, रविको त यस्तो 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 कुरा आउँछ, भरे केही भयो भने के हुन्छ, तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि रविसँग हामी यो कुरा गरेका छौँ, त्यस्तो केही पऱ्यो भने म छोड्न तयार छु भनेर उसले वादा गरेको थियो, त्यही भएर हामी गएको भने। अहिले ती कहाँ छन् कहीँ देख्दिनँ म तिनलाई, त्यहाँनिर टिभीमा यताउता राष्ट्रिय स्वतन्त्र पार्टीको झोले भएर हिँडेको देख्दिनँ। तिनले बरु आफू छोडेछन्, तर रविले छोड्ने, रवि कहाँ म यहाँ फसेँ भन्ने भयो होला, अलिक दिन भयो भने मेरो समय बर्बाद भयो भन्ने होला, उनी छोडेर गए। भनेपछि रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी ठिक छ, तर रवि जुन बिहामा पनि मै बेहुला बन्नुपर्छ भन्ने प्रवृत्तिको छ एउटा। अर्को जुन केटी के अरे मलाई त्यही केटी चाहिन्छ भन्ने गीत पनि उनीसँग मिल्छ, किनभनेदेखि मलाई गृहमन्त्री नै चाहिन्छ भन्ने छ। अब अहिले त्यत्रो छ के अरे साइनै गरेको के गरेको के गरेको भेट्छ, निर्दोष छु भन्छ, फेरि मान्छेले मानिदिनु पर्ने झोलेहरू के हुन्छ त? केपी ओलीको झोलेहरू र उनका झोलेहरूमा को को चाहिँ महान भन्ने कम्पिटिसन हुँदैछ क्या तिनीहरू।
को राम्रो झोला बोक्ने, कसले राम्रोसँग फाइन,
को झोला हो? केपी ओलीको पनि झोलेहरू छन्, रफू मास्टरहरू छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि रफू मास्टरहरू छन्। हामीले केपी ओलीको झोलेको विरोध गरेको छैन र गरेको छ नि त। अनि उसले कसको लागि भनेको त भन्दाखेरि जसले गल्ती गरेको छ त्यसलाई त हामीले भनेकै छ। रविले पनि गल्ती गर्यो, रविलाई त मैले अहिले हो र उसले त्यो स्ट्याटस लेख्नुभन्दा एक वर्ष अगाडिदेखि मैले रवि पहिलोपल्ट गृहमन्त्री हुँदा उनको पद एक महिना चैट हुन्छ भन्ने मान्छे म यो विजय मिश्र हो नि त। त्यतिखेर उसले हेरेको थिएन, एक महिना चैट भयो त, ठिक बोल्दो रहेछ भन्नु पऱ्यो परेन होइन, एक महिनामा चैट हुन्छ पद भनेर भनिदिने मान्छे म हो नि त। हेर्नुहोस् न अहिले कति भाइरल भयो त्यतिखेर। त्यो भएर उनीहरू के नलेज के भन्छ, कहिले के के हुन्छ भने कुवाको बेङ हुन्छ नि भ्यागुतो, त्यसलाई त्यो कुवाको भित्रमा पनि थाहा हुन्छ क्या, बाहिरको संसार उसले देखेकै हुँदैन।
त्यसो भए यसो भन्न सकिन्छ त? अरिङ्गाल, हनुमान, झोले बन्ने प्रतिस्पर्धा चलिरहेका बेला विज्ञहरूको आलोचना हुनु स्वाभाविक हो।
होइन, त्यो पनि होइन। उसको त्यो त अब कस्तो कहिलेकाहीँ के हुन्छ भने नि उनीहरूले उसले मलाई कहिलेकाहीँ मैले पनि हेरेको छु, जहिले पनि रविको नाम चाहिँ उसले ल्याइहाल्छ भनेर भन्छ क्या मलाई, मेरो नाम भन्दाखेरि रविको नाम ल्याइहाल्छन् भनेर भन्छन्। अब रविको नाम प्रसङ्गवश इक्जाम्पल दिनु पऱ्यो नि त।
त्यसमाथि पनि जनताले आश गरेको भनेर भोट हालेको हो नि त त्यत्रो त।
त्यही त, रवि पत्रकारिता मात्रै गरिरहेको भए त नाउँ आउँदैन थियो भनेर। गृहमन्त्री दुई दुईपल्ट खाइसकेपछि के गरेर माछा माछा भ्याउ त जनताको लागि केही गरेन, आफ्नै लागि मात्रै गरेछन्, आफूलाई बचाउन गृहमन्त्री भएको छन् भनेर प्रमाणित भइसकेपछि अब पनि रविको पक्षमा बोल्नु भनेको त मैले तपाईँलाई के भनिदिन्छु भनेदेखि नि, त्यो महिलाहरूलाई उद्धार गरेर टिभीमा देखाउँथेँ नि त, त्यो उद्धार गरेर जसले पठाउँथ्यो नि तिनीहरूले मसँग कुरा गरिसकेका छन्। रविलाई कति रङ भनेर कस्तो कस्तो नजराना चढाएर अनि बल्ल रविले त्यो कार्यक्रम चलाउँथ्यो भन्ने कुरा त सुनाइसकेका छन् मान्छेले नि मलाई।
टेलिभिजनमा आफ्नो पीडा पोख्नका लागि पनि पैसा तिर्नु पर्यो भन्ने मान्छेहरू पनि छन् त त्यसो भए।
त्यही त होइन, मैले होइन पैसा मान्छेले तिरेर कुनै एनजिओ आइएनजिओ जसले त्यो गरे यो चाहिँ तपाईँले देखाइदिनुहोस् भने उनीहरूले खर्च सर्च सब एक एक,
वैदेशिक रोजगार पीडित छ, त्यही वैदेशिक रोजगार पीडितले उल्टै पैसा तिरेर टेलिभिजनमा गएर अनि आफ्नो पीडा पोख्नु पर्ने त त्यो त जायज होइन होला नि त।
त्यही त अब त्यो सबै त्यही भएर त त्यो कुरा थाहा छैन नि त बिचरा, त्यो तपाईँले जसले कमेन्ट गरेर तिनीहरूलाई त्यो कुरा थाहा छैन। अनि उनीहरूले चाहिँ के भन्छ भनेदेखि त्यो थाहा नपाउने मान्छेले, मैले के अरे जसको जति नलेज छ त्यस्तै गार्को उसले कमेन्ट गर्ने हो क्या बिचरा। फेरि त्यही भएर म त्यस्तो कमेन्ट छ कि मलाई चाहिँ के लाग्छ भने बिचरा माया लाग्छ क्या त्यो मान्छेसँग, बिचरा उसलाई के थाहा बिचरा, त्यो रविको भित्र मनको कुरा थाहा छैन। रविले अमेरिकामा जो रुम पार्टनर थियो, जो छिमेकी थियो, त्यसले आएर यहाँ खोलेको कुरा त त्यसले सुनेको छैन होला। हेर्नुहोस् है, एउटा तामाङ भाइ जो रविनेरी गएर कुरा गर्न गएको थियो, त्यो तामाङ भाइले जे रिपोर्ट दियो त्यो चाहिँ लगेर फ्याक्ट्रीवालासँग बार्गेनिङ गरेर उल्टै तामाङ भाइलाई कारवाही गर्न लगायो। त्यही जुन रिपोर्ट त्यही बुझाइदियो लगेर उसले। अनि त्यो कुरा तामाङ भाइले तिन कुनीमा आएर बोलिसकेपछि अब हामी पीडितलाई बोल्ने कि को त? पीडित त को हो? त्यो तामाङ भाइ भयो। पीडा दिने मान्छे को भयो त? फ्याक्ट्री थियो। तर त्यो फ्याक्ट्रीले को पीडा दिएको कुरा रिपोर्ट लगेर दिँदा त्यो रिपोर्टै उता लगेर बुझाइदिएर न रिपोर्ट बजायो न तामाङ भाइको कुरा फोन उठाउनु थाल्यो। हुँदाहुँदै के अरे पैसा भएपछि महादेवको तिन नेत्र भन्थे, त्यो कुरा रविमा पनि लागू भएको हजार तरिकाले देखिन्छ। हेर्नुहोस्, आफूलाई चाहिएको बेलामा हजुर मलाई यसो जबलेस भएँ भनेर केपी ओलीनेर गएको कुरा त
ओलीले पटक पटक भनेकै छन्, छैन
उसले खण्डन गरेको छ नि त। अनि त्यस पछाडि अनि ओलीनेरी जबलेस भयो भनेर जाने उही, ओलीनेरी मलाई गृहमन्त्री चाहियो भनेर जाने उही,
गाली मैले खानुपर्ने।
अनि हेर्नु उसलाई उनीहरूलाई गाली गर्नु त किन गइस् ओलीनेरी भनेर, जबलेस भएर त्यहाँ किन गइस् भनेर भन्ने गाली गर्नुपर्ने, त्यो चाहिँ गर्दैन फेरि, त्यो देख्दैन क्या। अनिखेर अब त्यो दुईजना चोचोमोचो मिलाउँछन् उनीहरू नै। अनि हामी चाहिँ ओलीको पनि गाली विरोध गर्छौँ अथवा त्यो टिना हिरोको पनि विरोध गर्छौँ। अनि त्यसो भएपछि कहिले ओलीको मान्छेले मलाई मसँग रिसाउँछन्, कहिले टिना हिरोको मान्छेले रिसाउँछन्। अब त्यो टिना हिरो त टिना हिरो नै हो नि।
अझै प्रमाणित हुन बाँकी छ। अझै पर्सा जिल्लाको अझै भइसकेपछि झन् मजाले यो टिना हिरो नै रहेछ भन्ने कुरा विजय सरले भनेको एकदम ठिक रहेछ भन्ने कुरा तिनीहरूले बुझ्छन्। अहिले त म के भन्छु भने बिचरा तिनीहरू, किनभनेदेखि जे देखेका छन् कुवाको बेङहरूले त्यही राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै देखेका छन्, अरू देखेका छैनन्। गणेशमान सिंहको then देखेका छैनन् तिनीहरूले, राजा महेन्द्र पृथ्वीनारायण शाहको then देखेका छैनन्, हिन्दू धर्म संस्कार रीतिरिवाज देखेका छैनन्। त्यो स्वर्णिम वागले हेर्नुहोस् त, हिन्दू धर्म माग्नेहरू यहाँ नआऊ भनिदिइसक्यो त्यसले होइन, धर्म निरपेक्ष अथवा हिन्दू राष्ट्र माग्नेहरू हाम्रो पार्टीमा अटाउँदैन भनिदिइसक्यो, त्यसलाई गोर्खेहरू लगाउनु छैन। अनि दिएछ, गफ दिएको छ, बसेको छ, गाली गरेको छ मान्छेलाई, ठिकै छ, उसको हैसियत अनुसारले गरेको छ। हामीलाई के भन्छ नि त्यो चाहिँ हाम्रो लागि प्रसाद हुन्छ क्या। फेरि
परिणाम के आउँछ त डाक्टर साहब? त्यसो भए अहिले राष्ट्रपाले जसरी संसद अवरुद्ध गरिरहेछ नि, परिणाम चाहिँ के आउँछ त?
सती भने मेरो अपर्थ बुझिहाल्यो त, एक थान रविको लागि सती जाँदैछन् उनीहरू, सती जाने मतलब बाँच्छन् अब
सरकारले टेन्ट पुच्छर लाउनेवाला छैन, राष्ट्रपालले सुन्नेवाला छैन, पेलेरै जाने हो।
होइन। त्यो त उनीहरूको कार्यक्रम किन उनीहरूको धार भ्याउँदो धार्ने पुग्छ।
अनुभवी प्रधानमन्त्री, देशको जिम्मेवार नेता शेरबहादुर देउबा, केपी ओली भएन भने त्यत्रो क्रान्तिको नायक हुँ भनेका प्रचण्ड स्वयं त्यही संसदमा छन्।
सुन्न
प्रचण्डले साथ दिइरहेछन् त्यो सरकारलाई। त्यो सरकारले एउटा सानो नयाँ जन्मिएको पार्टीलाई पनि हेपेर जबरजस्ती पेलेर 4-5 घन्टासम्म ठिङ्ग उभाएर,
ए सुन्नु न, त्यहाँनिर अमरेश सिंहले रविको दुईवटा छोरीहरू अमेरिकामा छन्, तिनीहरूलाई त्यहाँनिर पढ्न पैसा पुगेन, सबै सांसदको तलब 21 जना 20 जना सांसद राष्ट्रिय स्वतन्त्र पार्टीको तलब त्यहाँ पठाऊ भनेर माग राखेर अनसन बस्यो भने तिनीहरूले पठाउनु पैसा? त्यो रविको दुईवटा छोरीलाई त्यहाँ फी तिर्न पैसा यो 20 जना सांसद राष्ट्रिय स्वतन्त्र पार्टीको पैसा सबै त्यहाँ पठाउनुपर्छ सभामुखले पैसा, यसलाई यिनीहरूलाई दिने होइन, उसको छोरीलाई दिनुपर्छ भनेर त्यहाँ के अरे अमरेश सिंह अनसन बसिदियो भने अनि सरकारले पत्याइदिनुपर्छ। तिनीहरूको अनसन पनि त्यस्तै हो, तिनीहरूको बसाइ पनि त्यस्तै हो। न न न अर्थपूर्ण छैन क्या त्यो।
अर्थपूर्ण बसाइ छैन, अर्थपूर्ण बसाइ छैन।
त्यो त के भने त्यो एउटा त्यहाँनिर नौटङ्की भइरहेछ। त्यसलाई मैले के भन्छ यो चाहिँ त्यहाँनिर हुल हुज्जत जस्तो क्रियाकलाप गरिरहेछन्, सैद्धान्तिक कुरा छैन त्यहाँनिर। मुद्दा हाल्नु नि अदालतमा लगेर, गृहमन्त्रीको विरुद्धमा अदालतमा मुद्दा हालेर प्रमाण जुटाएर लानु नि।
गृहमन्त्रीले सातो खाइदिए,
साँचो त उनीहरूले त्यो
पार्टी कार्यालयमा बोलाएर कृत्य मुद्दा लेख्न लगाएर अनि त्यसपछि मलाई खेद्ने, म जानेको छु, ठेगान लगाइदिन्छु भनेको त सुन्नुभयो नि त।
त्यही त बुझ, त्यो सूचना पनि पायो होला नि त्यसले त, त्यो पायो होला, गऱ्यो होला, त्यो त मलाई थाहा छैन। अब त्यसरी त हुन त गृहमन्त्री त्यसरी बोल्न पनि मिल्दैन। उनीहरूले राजनीतिमा जसले पनि खुरापत त गरिहाल्छ नि, तपाईँहरूले खुरापत गरेको छैन र सबैले गर्छ। यसलाई त्यो खुरापत गर्न पच्छ, अदालतले प्रमाणित नगरिदिनु सकेको नि। त्यसै तपाईँहरू अदालतमा मुद्दा हाल्नुहोस्, अदालतले उसलाई निलम्बन गरे मुद्दा चल्यो भने अनि बल्ल तपाईँ मुद्दा चलेपछि निलम्बन हुन्छ नि त। त्यहाँसम्म जानुहोस् तपाईँहरू। अब कहाँ संसदमा भ्यागुतो धार्ने पुऱ्याउनु सक्नुहुन्न। हात्ती चले भन्छ भने अनि तल कसले के भुके भन्छ नि, त्यस्तै खालको भएको छ त्यो। उनीहरूको जमात उखरमाउलो काम गरिरहेछ शब्द मैले प्रयोग गरेँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले के गरेको छ? कुनै सैद्धान्तिक अड्यान छैन। यो सबै के भने सतीजनाको लागि एकजनासँग सती
रास्वपाको अपरिपक्व राजनीति हो, यो प्रश्न देखिन्छ भन्न खोज्नुभयो।
होइन, रास्वपाले संसदभित्र उखरमाउलो काम मात्रै गरिरहेछ क्या। उखरमाउलो भन्ने एउटा शब्द छ नि, त्यो उखरमाउलो भन्ने काम मात्रै उसले गरिरहेछ। त्योभन्दा बढी उसले के उपद्रव त त्यो पनि सबै अरूले पनि त्यो पनि त्यसै हो, विकल्प शब्द त्यो पनि राखेको मान्छेले बुझ्छन् होइन।
अझै बुझ्न सजिलो उपद्रो।
अब तर राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा यति चर्चा मलाई बिचरा सविता अथवा त्यो तोसीमा यिनीहरू कस्तो होइन, यी अरू अथवा अरू अरू सुमना श्रेष्ठ यिनीहरू कति छन् नि त, राम्रा क्याडरहरू त्यहाँ छन्, उनीहरूलाई पनि बाध्य भएर गर्न बाध्य तुल्याइदिएको छ। यसले गर्दा के लाग्छ भने बिचराहरू पनि अब भविष्य कहाँ होला भनेर सोचिरहेका छन्।
अब रास्वपाको त समीक्षा गरियो, प्रचण्ड मलाई छेपारो भने भनेर प्रचण्ड स्वयंले स्वीकारे। हाम्रा पार्टीका साथीहरूले पनि डराउनु भएको थियो, अहिले आएर बल्ल अध्यक्षज्यूले सही निर्णय गर्नुभएछ भन्नेमा पुग्यो भन्ने भयो। अब ओली, देउवा र प्रचण्ड एकै ठाउँमा बसेर खाने अवस्थाको सिर्जना भयो। अब एउटै टेबलमा बस्ने, टक्क खाना खाने, अब त्यो वातावरणको सिर्जना त भयो। यसै गरी उनीहरू अब बैठक पनि बसेकै छन्, तीनजना शीर्ष नेता, प्रतिपक्षी दलको नेता र सत्ताधारी दुईवटा दलका नेताहरू बसिरहेछन्। न प्रतिपक्षी प्रतिपक्षी जस्तो देख्न सकिन्छ, न सत्तापक्ष न सत्तापक्ष जस्तो देख्न सकिन्छ। कस्तो हो सर डाक्टर साहब?
यो त हाम्रो सोचाइ नै गलत हो। प्रतिपक्षले गाली गर्नुपर्छ भने कहाँ लेखेछ? प्रतिपक्षले गाली गर्नुपर्छ लेखेछ। नेपालमा सत्ता परिवर्तन गर्न राजावादीहरू लागेका छन्, अनि गणतन्त्रवादी एक हुनु परेन। गणतन्त्रवादी त संसद भनेको एउटा प्रक्रिया हो।
एउटा कुनै कामको लागि हो, त्यहाँनिर बजेट पास हुन दिए त सबै एक भगी भएनन्। तपाईँले जेठ 15 गते सबै प्रतिपक्षी सबै मिलेर बजेटको लागि भाषण गर्न दिएको दिएनन्, दिए त। अनि त्यतिखेर त्यो दिन त के हो त्यसो भए? त्यो दिन त राष्ट्रिय स्वतन्त्र पार्टी पनि थियो त, राप्रपा पनि थियो त, चुइँ बोले
राप्रपा त आन्दोलन छोडेर कुदेर संसद आएको नि,
त्यही। अनि भनेपछि त यो भइसक्यो के हुन्छ नि, हो जतिखेर आवश्यक पर्छ त्यतिखेर राप्रपाले जेठ 15 गते गरेर थप्डी बजाउँदाखेरि चाहिँ तपाईँहरू राम्रो भयो। अब प्रचण्डले चाहिँ आएर अहिले गर्दाखेरि तपाईँ नराम्रो भयो भने तपाईँको सोचाइ नै फरक छ। प्रचण्डप्रतिको सोचाइ नराम्रो, नेगेटिभ नराख्नुहोस् न। उसले चाहिँ के भने गणतन्त्र मास्न आँट्दाखेरि राजावादीहरूको हालिमुहाली अलिक गरेपछि त्यतिखेर हामी गणतन्त्रवादी मिल्नुपर्छ अथवा 12 बजे सम्झौता गर्नेहरू मिल्नुपर्छ भन्ने सिद्धान्तबाट उनी त्यहाँ गएको छन् एउटा। दोस्रो उनको के छ भन्ने तपाईँले हेर्नुभयो भने नेकपा बनाउने कसरत गर्दैछ चिनले, त्यसमा विद्यादेवी भण्डारी त्यत्रो सहयोग गरेछ। अनि त्यसको लागि चाहिँ नेकपालाई चिड्याएर त भएन नि त, फेरि चिनले मलाई फेरि गोर्खेले लडाउँछ। अनि चिनको तपाईँको कुरा मानिदिरहेछ, हामी हेल्प गर्थ्यौँ त, लु त प्रचण्ड के अरे केपी ओली प्रधानमन्त्री हुँदा उसलाई हामीले हेल्प गर्थ्यौँ, योभन्दा बढी कति गर्नु भन्ने उसलाई भन्न पाइयो एउटा त्यो। अर्को कुरा तपाईँले काङ्ग्रेस र एमालेकै सरकार बना भनेर भन्दैछ भारतले, त्यसको लागि पनि रवि केपी ओलीले के अरे केपी ओलीलाई त भइहाल्यो विद्यादेवी भण्डारी कारणले, तर शेरबहादुर देउपालाई फकाउन सक्ने को त काङ्ग्रेसले भन्दा त्यही रमेश लेखक। अनि रमेश लेखक नबचायो भने त फेरि अनि फेरि लु न फकाउनुहोस् न भनेर पठाउनु पऱ्यो भने त्यही चाहिन्छ फेरि। अनि त्यो त सबभन्दा बिउ पुँजी हो नि त काङ्ग्रेसभित्रको प्रचण्डले युज गरेर देउपालाई फकाउने बिउ पुँजी को हो? रमेश लेखक। अनि उसको विरुद्धमा कसरी ऊ जान्छन्? तेस्रो कुरा। अर्को कुरा तपाईँले हेर्नुभयो भने विश्वमा युद्ध भइरहेछ, त्यसमा तपाईँले इजरायल र इरानको देखिहाल्नुभयो, भारत र पाकिस्तानको अस्ति भर्खर लस्कर लाएर आएका छन्, अनि तपाईँहरू मिलेर हाम्रो पक्षमा लागिदिनुहोस् भन्दैछन् भने परराष्ट्र नीति एक लिनुपर्ने छ स्पेसली। अहिले परराष्ट्र नीति एक बनाएर पहिले देश बचाऊ त्यसबाट राजनीति गरौँला भन्ने भएर उनीहरू एक हुन खोजिरहेछन्। अब त्यो दूरदर्शी गरेर प्रचण्ड भनेका, अनि प्रचण्डलाई यसमा छेपाएर भन्न मिलेन, अरू कुरामा भन्न मिल्थ्यो तर यो केसमा म प्रचण्डलाई छेपाएर भन्दिनँ।
यो सुझबुझपूर्ण निर्णय हो।
सुझबुझ निर्णय छ, एउटा राजनेताले गर्ने निर्णय त्यही निर्णय हो। म धेरै ठाउँमा प्रचण्डलाई गाली गर्छु तर यो ठाउँमा म गर्दिनँ। तर यहाँ के छ, राप्रपालाई साथ छोडेर, राप्रपालाई साथ छोडेर भनेर विश्व मुद्दामा साथ छोडेछ नि त। राप्रपालाई साथ छोडेको भएको भए प्रधानमन्त्री हुँदाखेरि गल्ती बोल्न लगाए बाध्य बनाएर बोलेको हो त, त्योभन्दा कति बोल्दैछ नि त। अब ओह्रालो लागेको गोरुलाई पहाडमा जसबाट भिरबाट लड्न आँटेकोलाई राम राम मात्रै भन्न सक्छन् क्या, र प्रचण्डले कान थाप्न सक्दैनन्, कान नथापेको मात्रै हो अहिले
रासपा बोक्ने जिम्मा प्रचण्डको होइन।
होइन।
अब राप्रपा त झन् एजेन्डाकै रूपमा पनि कसरी बोक्थे?
त्यही त। अब यो सबै हेरिसकेपछि हामीले प्रचण्डलाई अहिले गाली गर्नु भनेको मूर्खता हो। राष्ट्रियताको मामलामा प्रचण्ड अरूभन्दा सजग छन्।
डाक्टर साहबले अघि कुरा उठाउनुभयो नि, चीन कुन कसरतमा लागिरहेछ र भारत कुन कसरतमा लागिरहेछ भन्ने। चीनको कसरत त नेकपा बनाउने कसरत भन्नुभयो, सायद मान्छेले आम तरिकाले पनि बुझ्ने भयो, तर भारतको कसरत के हो डाक्टर साहब?
भारतको कसरत के हो भने नेकपा बन्ने भयो भने पहिले कति खर्च लगाएर बल्ल बल्ल माधव कुमार नेपाल प्रचण्ड लगाएर फुटाएको थिएँ, अब माधव नेपाल पनि निलम्बनमा परिहाल्यो, त्यहाँ बोल्ने मान्छे पनि छैनन्। भरे कतै उता मिलिदियो भने फेरि नेकपा बिउत्यो भने हामीलाई फेरि यत्रो लगानी लगाएको बालुवामा पानी गए जस्तै हुन्छ। त्यसैले हे अहिले नै केपी ओलीलाई बोला, भारतमा फका, नेकपा बन्न नदे भन्नको लागि यो सरकार ढाल, काङ्ग्रेस र एमालेलाई के अरे माओवादीलाई मिला अथवा काङ्ग्रेस माओवादी एमाले तिनटै मिलेर जाउन्, तर त्यो नेकपा नबनोस् भन्ने रणनीति उनीहरू गएको छन्। त्यसलाई फेरि उसले अमेरिकाले उसलाई प्रेसर पनि दिएको हुनसक्छ। यहाँ मिल्न आँटिसके,
डाक्टर साहबले घुमाएर भन्नुभयो केपी ओलीलाई छिट्टै भारत भ्रमणको निम्तो आउँदैछ।
आइसक्यो, भित्रभित्रै डेट फिक्स भएको छैन, ल अब तयारी गर्नुहोस् भनेर राजदूत बिचमा कुरा भइसक्यो। सरकारले भनेको नि त राजदूत कुरा भइसक्यो। त्यसैले मैले के भने भने नेपालमा मोदीजीलाई अब प्रधानमन्त्री केपी ओलीलाई बोलाउन आवश्यकता पर्ने 7वटा कारण भनेर हिजै एउटा उसमा आर्टिकल लेखेको थिएँ, हेर्नुहोस् है। अब त्यो भइसकेपछि के देखिन्छ भनेदेखि अब छिटै केपी ओलीलाई उसले बोलाउनु बाध्यता छ, बाध्यता जान्छन्।
त्यो सातवटा मध्ये महत्त्वपूर्ण की पोइन्टहरू बताइदिनु न।
तर सातवटा एउटा त पाकिस्तानसँग युद्ध हुँदाखेरि तर्सियो भारत नेपालसँग, किन 4-5 जना आयो नि लगातार। अनि त्यसो भएपछि ए नेपालको प्रधानमन्त्रीलाई बोलाउनु पर्ने रहेछ, त्यो नभएपछि उनीहरू के ठेकान भरे पाकिस्तानतिर लाग्दैलान्, कसैलाई कुनै दुःख भयो भने हामी असंलग्न नीति हो भनिदिएको थियो नि त्यसले केपी ओलीले त्यतिखेर। अनि त्यो भएन, अब केपी ओली रिसाएको छन्, केपी ओलीलाई त्यसो गर्नु हुँदैन। अब हामीले के अरे हाम्रो पुरानो विशेष सम्बन्ध जुन हुन्थ्यो नि भारत र नेपालको, प्रधानमन्त्रीलाई पहिलोपल्ट भारतमै बोलाउने चलन, यो चलन फेरि अब यसलाई कन्टिन्यू गरेर मित्रता नवीकरण गर्नु पऱ्यो भनेर सुझाव सबै नेताले गरेर मोदीलाई दिए। ठिक छ त भनेर उसले पनि अब त्यसलाई गर्ने भयो। अर्को साइकोलोजी प्रभाव के भने भारतले कसैसँग युद्ध गर्नु पऱ्यो भने पाकिस्तानसँग युद्ध गर्नु पऱ्यो, अर्को अग्रपन्थीमा लड्ने त गोर्खाली सैनिक हो नि त। फेरि गोर्खाली सैनिक नेपालका हुन्, उसले जागिर त्यहाँ खाएका छन्, तर नेपालप्रति, नेपालको राष्ट्रियताप्रति, नेपालको आर्थिक स्थितिमा धावा बोलेर नेगेटिभ कुरा गरिरह्यो भने भारतले अनि कुन मनले लड्छन् भारतको पक्षमा ती गोर्खालीहरू? मन पहिले शुद्ध हुनु पऱ्यो नि त। नेपालीहरूलाई उनीहरूले सत्य शराब गरेर गाली गर्ने अनि नेपालीहरू गोर्खालीको नाममा नेपालीहरूले भारतको पक्षमा लगाएर लडिदिनु पर्ने भने दुईवटा मन हुन्छ नि त्यतिखेर, मन दोधा हुन्छ भनेपछि अनि उनीहरूले राम्रोसँग लड्न सक्ने साइकोलोजिकल ट्रिट हुन्छ त्यहाँनिर। त्यही भएर उनीहरूले पनि साइकोलोजी रूपमा नेपाललाई राम्रो नेपालको प्रधानमन्त्रीलाई बोलाएर राम्रो उपहार दिएर पठायो भनेदेखि ल अब नेपाललाई गर है भारतले भने भारतको पक्षमा उनीहरू लड्छन् राम्रोसँग। भने उनीहरूलाई लड्न पनि तमतयार पार्नको पनि उसले भारत नेपालसँग सम्बन्ध घुँडा टेक्नै पर्छ भारतले भन्ने अर्को कुरा हेर्नु खतरा कुरा चाहिँ हो। अर्को कुरा चाहिँ के हो भने तपाईँले हेर्नुभयो भने अब 2+1 को रणनीति अन्तर्गत उसले बनाउने भन्दैछ, उता भारत र चिनको पनि कुरा हुन्छ 2+1 को, उतातिर अमेरिका र भारतको कुरा भइरहेछ। यो सरकार कसले बनाइदिएको त भन्दाखेरि अमेरिकाले बनाइदिएको। भनेपछि अमेरिकाको लबीले केपी ओली हाम्रा मान्छे हुन्, चिनतिर जाँदैनन्, तर तिमीहरूले लात हान्न खोज्यो भने फेरि जान्छन् नि। त्यसले तिमीहरूले अहिले चाहिँ त्यसलाई चाहिँ सत्कार गर त, खुर्क लगेर मिठो मसिनो खुवाऊ, राम्रोसँग उपहारहरू देऊ, फकाएर सब।
मिठो मसिनो खुवाउ, राम्रोसँग उपहारहरू देऊ भन्दाखेरि कतिपयले उपहार के सोचेका छन् थाहा छ डाक्टर साहब?
महाकाली सन्धिमा के उपहार पाए, कोशी उच्च बाँधमा के उपहार पाउन सक्छन् भन्नु सोच्नुहोस् न अब तपाईँले। अब अर्को सुदूरपश्चिमतिरको ठुल्ठुलो हाइड्रो पावरहरूको एग्रिमेन्ट गर्न बाँकी छ भारतले, अनि उपहार
अझै अर्को उपहार डाक्टर साहबले बिर्सिनु भयो नि त,
के को उपहार
किस्तीमा राखेर दिन मिल्ने उपहार अर्को पनि छ। भारतले लबिङ गर्यो भन्ने खालका कुराहरू पनि आइरहन्थ्यो। राजा पनि भारतकै मुख ताकेर बसेका छन् भन्ने सुन्नमा आउँछ, हिन्दू राष्ट्र पनि भारतकै मुख ताकेर बसेको छ भन्नेमा आउँछ।
होइन, राजालाई दिने मात्र छैन,
किस्तीमा त्यो राजा र श्रीपेच र हिन्दू राष्ट्र किस्तीमा लिएर आयो भने के हुन्छ?
त्यो होइन, राजाको कुरा त उसले नो भनिदिइसकेका छन् केपी ओलीले, तर हिन्दू राष्ट्रको मात्रै तपाईँले कुरा गर्नुभयो चाहिँ हिन्दू राष्ट्र चाहिँ देऊ न भनेर फकाउन
प्रधानमन्त्रीको भारत भ्रमणको नेपालीलाई उपहार हिन्दू राष्ट्र
त्यो त होइन। उसले भन्ने हो, भन्नु त केपी ओलीलाई पनि के अरे तपाईँलाई हिन्दू गेरु वस्त्र लगाएर प्रचण्डलाई गरेन, खोइ त ल्याए त, ल्याएन नि त, गेरु वस्त्र लगाउनु लगाए, यहाँ आएपछि खोइ गरे त। त्यसो भएपछि के भन्छ नि त्यो उसले भन्छ, म त के भन्छ तपाईँ जानुहोस्, तर आँखा जुदाएर मोदीसँग अम्लो ठडाएर कालापानीको इस्यु के हो भनेर सोध्नुहोस्,
समकक्षी बनेर
समकक्षी बनेर सोध्नुहोस्, त्यहाँ गडाङगुडुङ भयो भने मलाई यस्तो भयो भन्नुहोस्, अनि तपाईँ कार्यकारी राष्ट्रपति बनेर पनि जित्नुहुन्छ यहाँनिर, किनभने जनता राष्ट्रवादी त रहेछ भन्छ नि त। पाउने नपाउने भन्ने कुरा हो, केही नपाए पनि उपहार आँखा जुदाएर कुरा गरेर कालापानीको इस्यु उठाइदिनु भयो भने त्यति भएपछि नेपाली जनता खुस हुन्छ। नेपाली जनतासँग तपाईँलाई खानपिन गर्न चाहिएको छैन, नेपालको स्वाभिमानलाई विश्वमा तपाईँले आँखा जुदाएर कुरा गर्न सक्ने स्थितिको नेता चाहिएको छ यहाँनिर। त्यही भएर मान्छे जङ्गबहादुर चाहियो भन्छन्, महेन्द्र चाहियो भन्छन्, किन भन्छन् त भन्दाखेरि त्यस्तै मान्छे चाहिएको छ भनेर। अब चुच्चे नक्सा पनि नेपालको पार्नको लागि तपाईँले अभियान चलाउनको लागि कम्तीमा डटेर कुरा गर्नुहोस्। जान त जानु होला, त्यहाँ त्यो कुरा नगरिकन आउनुभयो भने फेरि के हुन्छ भने जनताले फेरि तपाईँलाई के गर्छ, सामन्त गोयल आउँदाखेरि राति 12 बजी तपाईँकोमा पसे, त्यसमा तपाईँको राष्ट्रियताको जुन मूल्याङ्कन थियो त्यो जिरोमा झरेको थियो। कतै तपाईँको राष्ट्रियताको मूल्याङ्कनलाई जिरोमा झार्न गर्दा बोलाइरहेछन् भारतले, त्यसप्रति पनि होसियार हुनुहोस् है, फेरि त्यो पनि भन्न सकिन्छ।
भ्रमणमा जानुस् तर सचेत भएर।
सचेत भएर जानुहोस्।
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। सम्भावनाहरू कम देखियो नेपाली राजनीतिमा, निरन्तर मैले सुरुमा पनि उठाउँदै गरेको विषय हो। अहिले अब नयाँ पार्टी खोल्ने, नयाँ तरिकाले अगाडि बढ्ने भन्ने चर्चाहरू सुरु भइरहेछन्। हर्क साम्पाङ, बालेन शाहहरूका कुरा छँदैछन्। फेरि यति कुरा गरिसकेपछि अहिले ताजा विषयमा कुरा गरिएन भने पनि समस्या। अब नयाँ चाहियो भनेर रास्वपा खोलेको, रास्वपाको समीक्षा गरियो, पुरानाको कतिपटक समीक्षा गर्नु बारम्बार गरियो, अब नयाँ खोल्ने, अब उनीहरूले पनि कसलाई कसरी समेटेर लिएर जाने। हर्क साम्पाङ त अब खुलेर राजनीति गर्छु भन्ने रूपमा आइसके, बालेन शाहले साथ देलान् नदेलान् त्यो फरक पाटो रह्यो। गोपी हमालको विगतको राजनीति हेर्ने भने काङ्ग्रेसको पृष्ठभूमि पनि काङ्ग्रेसमा फर्किने हुन् या फेरि नयाँ दल खोलेर नयाँ तरिकाले अगाडि बढ्ने हुन्, उनको पनि आफ्नो पाटो छँदैछ। अब नयाँ दल खुलेर नयाँ दलले मत लिएर आएर यो देशमा सुशासन कायम गर्छु भनेर सपना देख्नु कतिको जायज हो र कतिको नाजायज हो डाक्टर साहब?
अब खुल्ने नयाँ पार्टी कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्रीको लागि भनेर खुल्नुपर्छ।
यो संसदीय व्यवस्थाको लागि मान्ने गरी होइन। यो संविधानमा डेन्टिङ पेन्टिङ रेक्रोफिटिङ गर्ने अथवा अर्को संविधान बनाउने गरी खुल्नुपर्छ। यस जनताको सुकेका ओठहरू रसाउने कार्यक्रम विकल्पसहित खुल्नुपर्छ क्या। हामी आयौँ भने यो जस्तै जवाहरलाल नेहरूहरूले आन्दोलन गरे भारतमा, त्यतिखेर त्यो आन्दोलन सक्सेस हुनुभन्दा अगाडिदेखि नै 5 वर्ष अगाडिदेखि उनीहरूले अब योजना कस्तो बनाउने भने योजना आन्दोलनकारीहरूले नै योजना पनि बनाइसकेका थिए। 5 वर्ष योजना हामी यो राख्छौँ, यो राख्छौँ, यो राख्छौँ भनेर। त्यसैलाई उनी प्रधानमन्त्री भएपछि लागू गरे भने पहिले फिक्स थियो क्या, जनतालाई के दियो भने दिएको थियो। तर यहाँ के चाहिँ एक थान राजा ल्याइदियो सबै कुरा हुन्छ भन्छन्। राजा आइसकेपछि के विकल्प खोइ त लेखेको छ कसैले? छैन। राजा आइसकेपछि भइहाल्छ भन्छ, त्यो हुँदैन। म धेरै ठाउँमा गएको छु। अहिले के छ भनेदेखि राष्ट्रभक्त देशभक्तहरू एक ठाउँमा हुनुपर्छ। बालेनलाई र हर्क साम्पाङलाई देशभक्त भन्ने कुरा उनीहरूले ब्रान्ड बनाइसके। तपाईँलाई थाहा छ, एउटा फिल्म चल्न दिएनन्, चिनलाई त्यो के कार्यक्रम गर्न दिएनन्, त्यहाँ देख्नुभयो तपाईँ, डराएन कोहीसँग। स्वयं राजालाई पनि एउटा चिठी पठाइदिए सरसफाइको कुरा गरेर, होइन? यो सबै किन देशभक्त त उनी हुन् भन्ने भयो नि त। राजा बरु देशभक्त हुन्छ हुँदैन थाहा छैन, तर कुनै व्यक्ति देशभक्त हुनसक्छ, त्यो भनेको बालेन र हर्क साम्पाङ हुन्। त्यसैले उनले अब देशभक्तहरूलाई
सिङ्गो नेपाललाई लिड गर्न सक्लान् कि सक्दैनन् होला भन्ने हो नि त। काठमाडौँको पपुलारिटीले देशलाई लिड गर्न एउटा देशको डाक्टर साहब जसरी भन्नुभयो नि भिजन दृष्टिकोण सहित भन्नुभयो नि,
होइन, तपाईँ सुन्नु त, तपाईँ म सुन्नुहोस्, म कर्णाली प्रदेशको 5वटा जिल्ला घुमेर आएको छु यो दसैँ तिहारको बिचमा। त्योभन्दा अगाडि बालेन यहाँ भइसकेपछि दार्चुला पनि पुगेको छु म। दार्चुला मात्रै होइन, म तपाईँलाई हेर्नुमा रुकुम पूर्व पश्चिम पनि पुगेको छु, ताप्लेजुङ पनि पुगेको छु, खोटाङ भोजपुरतिर तेह्रथुमतिर पनि पुगेको छु। अब योभन्दा तराईतिर त कति गइरहेको छु। सब ठाउँमा सोद्धाखेरि मान्छेहरू बालेनले नेतृत्व गर्यो भने के होला होइन, अब के नेताहरू त उही पुरानो नेता डेन्टिङ पेन्टिङ गर्ने घुस खाइहाल्छ नि, कमसेकम बालेनले घुस खाएको चाहिँ थाहा छैन क्या भन्छ उनीहरूले। घुस नखाने मान्छे चाहियो क्या यहाँनिर। बालेन र हर्क साम्पाङले घुस खान्छन् भन्ने पत्याइँदैन।
हाम्रा कर्मचारीहरू घुसिया भयो भनेर उल्टै बालेन आफैले मुद्दा हाल्नुपर्ने परिस्थिति आयो।
त्यही त भनेको त्यो हो, त्यस्ता मान्छेलाई उनीहरूले खोजिरहेछन्। नजाउँला रे, किन हामी कर्मचारी मान्छे हो, पार्टीमा राजनीति गर्नु मिल्दैन, तर कुन राम्रो हो भन्नु त मिल्यो नि त। त्यसैले बालेनको लौरोको कारणले जितेको। फेरि हर्क साम्पाङले बुझ्नुहोस् तपाईँले, फेरि हर्क साम्पाङ पनि लौरो छाप्थ्यो, विश्वमा लौरोको प्रचार भयो अनि ऊ पनि लौरो भयो, ऊ पनि उसको पनि फेमस भयो। त्यो जातीय कारण पनि छ, लौरोको कारण पनि छ, अरू कारण पनि छ, अरूसँग दिक्क वाक्क भएकोले मान्छेले त भोट हाले भित्रभित्र होइन। त्यो कारण उसले पहिलेदेखि त्यहाँनिर 10 वर्षदेखि नै त्यहाँ लगानी गरेको थियो, के अरे अभियान चलाइरहेको थियो, त्यो सबै कुरा छ। तर हर्क साम्पाङ पनि यहाँ चाहिन्छ, किन यो विविधता भएको मुलुक हो क्या। यहाँ मधेसको हो नि त हाम्रो बालेन शाह त, जनजातिको नेता हो नि त्यहाँनिर त, ठकुरीको नेता उता गोपाल हमाल हो नि त। यसो छ नि तपाईँले हेर्नुभयो भने। अब त्यस्तै क्षेत्री बाहुनका पनि छन् धेरै मान्छेहरू, स्वतन्त्र जितेका मान्छेहरू गाउँघरमा राम्रो काम गर्न चाहने मान्छे धेरै छन्। त्यस्ता राष्ट्रवादी देशभक्ति मान्छेहरूको खोज्दै त्यसलाई गरेर मैले आज भर्खर म अहिले मृगस्थली पुगेर आएको, कर्मवीर महामण्डल भन्ने जुन खोलेका थिए हाम्रो योगी नरहरिनाथले, तिनको पुरानो कागजपत्र हेरेको अहिले मैले फोटो खिचेर ल्याएको छु, हेर्नुहोस्। उनले चाहिँ अब नेपालमा देशभक्त कर्मवीरहरू को को छन् त हुन सक्ने र देशलाई राष्ट्रलाई सेवा गर्न सक्ने भनेर भिआइपी मान्छेहरूको नाम हुन्छ, पढे लेखेका मान्छेहरू, त्यो दार्चुलादेखि लिएर ताप्लेजुङसम्मको मान्छेहरूको नाम लेखेको लिस्ट भेटाएँ मैले। हेर्नु, यो मान्छेलाई ल्याउनुपर्छ। उसले त राजालाई बुझाएको क्या फेरि, यस्ता मान्छेहरूलाई तपाईँले ठाउँ दिनुहोस् र यिनीहरूसँग शासनमा यिनीहरूलाई अगाडि बढाउनुहोस्। चिनको दलाल पनि चाहिँदैन, भारतको पनि दलाल चाहिँदैन, यी राष्ट्रवादीहरू लानुपर्छ भन्यो भने को लेखेको खालको डकुमेन्टहरू भेटाएँ हेर्नु मैले त। तर त्यसलाई के गर्यो मान्छेले, जलाइदिए। हेर्नुहोस्, तपाईँलाई थाहा छ, बीपी कोइराला प्रधानमन्त्री हुँदै तिनीहरू सबै जलाइदिएको थियो त्यहाँनिर गएर हेर्नुहोस्, लगेर सिंहदरबार अलिकति बचाएर राखे, जहाँ राखे ती फेरि सिंहदरबार जलायो, त्यो एकदमै जलायो हेर्नुहोस्। अब यो सबै कहानी छ। अब किन हामी अब राष्ट्रवादी नेताहरूलाई अगाडि बढाउने हो भने, राष्ट्रवादी सङ्गठनलाई अगाडि बढाउने भने कर्मवीर महामण्डलको इतिहास एकदम गजबको छ। तर तिनीहरू भारतको पक्षमा थिएनन्, न त चिनको पक्षमा थिए, न उनीहरूले मार्क्सवाद, लेनिनवाद, माओवादको कुरा गरेका थिए, जसले गर्दा उनीहरू के भने उनीहरूलाई दबाइयो, पेलियो र त्यसको नामो निशान मेट गरियो। तर डकुमेन्टहरू त छ नि त अहिले पनि। त्यस कारण त्यसलाई फेरि पुनर्जीवित गरेर राष्ट्रवादी शक्तिलाई अगाडि बढाउनुपर्छ। नाम फरक होला।
भनेपछि डाक्टर साहबको भनाइअनुसार जसरी हुन्छ जतिवटा दल खोले पनि दल खोल्नु ठुलो कुरो होइन, दल खोलेर कसैले राजनीति गर्छु भनेर यो देश साँच्चीकै बनाउनका लागि मैले दल खोल्ने हो भनेर भन्यो भने उसले पूर्ण रूपमा भिजन, दृष्टिकोण सहित दल खोल्नुपर्छ, होइन भने हुँदैन।
हो, विकल्पसहित आउनुपर्छ। अस्ति भर्खर एक ठाउँमा कार्यक्रममा म गएको थिएँ, 2 दिन भयो,
यिनीहरूले गरेनन्, यिनीहरूले भएन, ओलीले भएन, देउवाले भएन, प्रचण्डले भएन भनेर मात्रै राजनीति गरेर सुख छैन।
गर्दैन। पहिले पहिले के गर्थ्यो भने गाउँघरको विकास गर्नलाई मान्छेले समस्या बताउँथ्यो क्या, यहाँ यो दुःख छ, यो दुःख छ, त्यसरी विकास गर्नु छ। अनि अब त्यो प्रोसेस अब हट्यो क्या, खालि दुःखै दुःख भने दिमागमा त्यो दुःखै दुःख हुन्छ कि कहिले उन्नति हुँदैन। दुःखभित्र पनि सम्भावना हुन्छ क्या, सम्भावना के छ त त्यो खोज भन्छ क्या। अब चाहिँ हेर्नुहोस् है, त्यहाँ सम्भावना के छ, सकारात्मक सोच राखेर तिनीहरूले गर्न सक्छ, तिनीहरूलाई केही अलिकति हल्का सपोर्ट गरेर उनीहरूले के के गर्नु, उनीसँग के क्षमता छ, लोकल क्षमता के छ, त्यो क्षमता पहिचान गर्ने र त्यो क्षमता बढाउनको लागि त्यहाँ अभियान उनीहरू पनि सम्मानित हुन्छन्, खुसी हुन्छन्, ए हाम्रै कुरालाई यिनीहरूले अगाडि बढाइरहेछ भन्ने हुन्छ। त्यसले गर्दा उनीहरूलाई त्यसमा ममता हुन्छ, माया हुन्छ। अनि जुन कुरामा ती गाउँको मान्छेलाई माया हुन्छ त्यो कुरा उनीहरूले अगाडि बढाउन चाहन्छ, त्यो दिगो पनि हुन्छ। बाद माथिबाट लगिदिएर राखिदियो भने माओवाद भन्यो, राखिदियो, हे काम छैन भनेर अनि मान्छेले आउन्जेल चाहिँ तपडी बजाइदिन्छ, अनि गइसकेपछि काम छैन भनिदिन्छ। तर उनीहरूकै जुन सिप छ, उनीहरूकै जुन अर्ग्यानिक टेक्निकहरू छ, त्यसलाई अझ के अरे उत्साहित गरेर अगाडि बढाएर गर्ने काम गर्ने। जस्तै हेर्नुहोस्, कर्मवीर महामण्डलले के गरेको छ भने देशभरि खाने कहाँ छ, कुन कुन लोकल उत्पादनहरू हुन्छ, के के अन्न कहाँ हुन्छ, कुन फलफुल हुन्छ, कुन लकडी के कहाँ के कुन जडीबुटी, सबैको डाटा कलेक्सन गरेको रहेछ क्या। तर यहाँ के गर्छन्, बीपी कोइरालाले 3 पाते युवा क्लब खोलेको थिए, कृषि सम्बन्धी तालिम दिन्थे, उनीहरूले गाउँ गाउँमा युवाहरूले गएर तालिम दिन्थे, 3 पाते युवा देशभरि खोलेको थिए। तर अहिले के छ, है नेता पो हो त भने, तपाईँ पेसा के हो, नेता भन्छन्, पेसा हेर्नु राजनीति भन्छन्, बट अनिखेर यस्तो यस्तो खालको देश भएपछि के हुन्छ, राजनीतिक पेसा भएर पैसा कमाउनु त गलत हो नि त। त्यसैले सांसदको तलब
खुलेआम भन्छ नि भात खानु परेन मैले, मेरो खर्च बेहोर्नु परेन, कहाँ छोड्छु संसद?
अनि आफ्नो काम गरेर राजनीति किन, राजनीतिमा पैसा दिनु हुँदैन थियो कि, बस यो चाहिँ गलत गरे।
जसको पैसा भए पनि चाहिएन पैसा, बाँच्नु पर्न म भनिदिन्छन् वामदेवहरू
त्यही त हो, त्यही त हो, त्यो भएपछि त्यो वामदेव जस्तो मान्छे हेर्नुहोस् त कुन सोचले राजनीति गर्न आएको, कमाउन आएको रहेछ नि त,
जीविकोपार्जनका लागि।
जीविकोपार्जनको लागि आएको रहेछ भने जीविकोपार्जनको लागि राजनीति गर्न आउने मान्छे भन्दा त्योभन्दा निर्लज्ज मान्छे कोही हुन्छ? निर्लज्जपना देखाइरहेछ। फेरि हामीले वामदेव भनिदिनु पर्ने, फेरि
पूर्व गृहमन्त्री भनिदिनु पर्ने।
त्यही त वामदेव भनिदिनु पर्ने। ओहो, वामदेवले आफ्नो हैसियत देखाए। यही वामदेवले के गर्थ्यो थाहा छ सानो?
दरिद्र चरित्र हो यो।
होइन, त्यही त तपाईँ चरित्र म त उटपटाङ कुरा गर्छन् क्या यिनले। त्यो भएर किन 5-6 क्लास पढ्दाखेरि विद्यार्थीलाई स्कुलमा ए बुवालाई लिएर जा, फी चाहियो बुवालाई भन् गएर भनेछन् क्या, फी चाहियो गएर भन् भनेछन्। अनि फी भनेको फिस भनेछन्, त्यहाँ पहिले गाउँघरमा फिस भन्ने चलन थियो नि त, फिस चाहिँ लिएर आइज है बुवालाई भनेर भनेछन्। उसले यसो बल्ल बल्ल अलिअलि अङ्ग्रेजी सिकेको, फिस माने माछा देखेछ, ए माछा त म आफै खोलामा मारिहाल्छु भनेर के बाउलाई भन्नुपर्छ, गएर खोलामा मारेर यसो बोकेर भोलिपल्ट गएछ, हजुर मैले फिस लिएर आएँ भनेर देखाएको छ क्या माछा। अनि सरेर मऱ्यो भने लाटा, त्यही वामदेव त हो अनिखेर सोध्दैछ वामदेव चुट्कीले बनाउँछन् मान्छेले। अनिखेर अब चुट्कीला मान्छेको के कुरा गर्नु।
वामदेवहरूको समीक्षा गरेर सकिन्न। हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।